आज भएको बजेट भाषण अनुसार 82-83 को लागि तलब सम्पूर्ण कर्मचारीको चाहिँ तलब वृद्धि हुन्छ भन्ने सबैको अपेक्षा थियो। लगातार 2-3 वर्ष भइसकेको थियो नबढेको, यसपालि बढ्छ भन्ने सबैले आकलन गरिरहेको। त्यही अनुसारले अहिले यसपालिको बजेट अनुसार चाहिँ नेपालमा चाहिँ नेताहरूलाई भन्दा बाहेक कर्मचारीलाई खासै तलब बढाउन सकिँदैन भन्ने कुराले यसपालि पनि बढेन। यसपालि पनि सबैको तलब चाहिँ यथावतै रहेको छ भने महँगी भत्ता चाहिँ यसपालि बढाएको छ। महँगी भत्ता चाहिँ 5000 पुर्याएको छ। सबैको एकमुष्टमा 3000 चाहिँ महँगी भत्ताबाट चाहिँ सम्पूर्ण कर्मचारी तपाईँहरू नेपाल आर्मी, नेपाल पुलिस, अरू सुरक्षा निकाय जुनसुकै हुनुहुन्छ भने पनि तपाईँहरूको महँगी भत्ता चाहिँ 3000 बढेको छ। तपाईँहरूले योभन्दा अगाडि जति पाइराख्नु भएको थियो त्यसमा चाहिँ अब 3000 थपेर चाहिँ आउने साउनबाट चाहिँ तपाईँहरूले अर्को 3000 चाहिँ महँगी भत्ताबाट चाहिँ पाउनुहुनेछ। यसपालि पनि सरकारले चाहिँ सबैलाई लोप्पा खुवाएको छ, तलब चाहिँ वृद्धि गरेन। आजको बजेट भाषणको उपलब्धि तपाईँहरूलाई यो विषयमा के कस्तो लाग्यो? तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।